सीताराम सीताराम जय सीताराम।
प्राचीन मिथिलाको राजधानी जनकपुरको सेरोफेरोमा 15 दिनसम्म घुम्ने धार्मिक यात्रा दुई साताअघि मध्य धनुषाको कचुरी स्थित मिथिला विहारी मन्दिरबाट सुरु भएको थियो। रामजानकी र मिथिला बिहारीको डोलाको अगुवाईमा निस्केको धार्मिक पैदल यात्रा भारतको कलना, महोत्तरीको मटिहानी, जलेश्वर, मैड, ध्रुवकुण्ड, कञ्चनवन तथा धनुषाको पर्वता, धनुषाधाम, सतोषर, औरही भारतको बिसौला तथा कलानेश्वर हुँदै जनकपुर आइपुगेको हो। श्रद्धालुले फागु पूर्णिमाको भोलिपल्ट बिहान जनकपुरको अन्तर्गृह परिक्रमा गरी धार्मिक यात्रामा विधिवत रूपमा सम्पन्न गर्ने परम्परा छ। परिक्रमामा सहभागी हुनाले पाप नष्ट भई मनोकामना पूरा हुने तथा मोक्ष प्राप्ति हुने धार्मिक मान्यता रहेको छ।
महान है मिथिलापुरी जानकी मैया के बहुत अच्छा मिथिला घूर रहा है। सबको कल्याण होगा, सबको रक्षा करेगा, सबको यही धर्मात्मा यही कल्याण करेगा, कुछ का तकलीफ किसी को नहीं हुआ।
जे हमरा सबके त्रेता युगे से जे मिथिला बिहारी डोला के बारे में जे रामायण में भी एकर उल्लेख छै, लेकिन जे प्रकार से राज्य के एकरा महत्व देबाक चाही सांस्कृतिक रूप में, धार्मिक रूप में राज्य एकरा जैसे ध्यान नहीं देलकै। ओना एहिके जे स्थानीयवासी सबके ही उत्साह से एहिमे सरकार के कोनो लगानी नहीं भेला से स्थानीयवासी और मठ मंदिर के लगानी से मात्र अहाँके जे 15 दिन परिक्रमा होइ छै।
नेपाल र भारत दुवै मुलुकको धार्मिक, सांस्कृतिक एवं पारस्परिक सद्भावको प्रतीक बनेको परिक्रमा यात्राको नेपालको धनुषा र महोत्तरीको 13 तथा भारतको 2 गरी 15 विश्राम स्थल छन्। यी स्थलप्रति भक्तजनमा अटुट आस्था रहेको छ। फुलहरमा राम र सीताबीच पहिलो मिलन भएको विश्वास छ भने मटिहानामा विष्णुको प्रख्यात मन्दिर छ। कञ्चन वनमा राम र सीता फागु खेलेको किंवदन्ती छ। सीता स्वयंवरका बेला भाँचिएको शिवधनुषको एक टुक्रा धनुष धाममा खसेको किंवदन्ती छ भने सतोसरमा सप्तऋषिको आश्रम रहेको विश्वास छ। जनकपुर स्थित रत्नसागर स्थानका स्वर्गीय महन्त बाबा नारायण दासजीले सन् 1890मा साधु सन्तलाई लिएर वनजंगलको बाटो भएर माध्यमिकी परिक्रमा प्रारम्भ गरेका थिए। तत्कालीन समयमा वन जंगलका बाघ भालुले साधु सन्तलाई आहाराका रूपमा खाने गरेकाले त्यस्ता जनावरहरूलाई धपाउनका लागि परिक्रमाको थालनी गरेको विश्वास छ।
250-300 के वर्ष के बात है ये। महात्मा लाली सब वही समय निकल हमरा सबके डोला ने ढोल पिपी कैला बाघ के हड़काबऽ के लेल। पहिने बाघ सिंह रहलै, महात्मा सबके खा जाइ छलै। ई डोला के हमरा मिथिला बिहारी के डोला ने प्रमुख ढोल पिपी दोसर डोला वाला नहीं राखि सकैया, तऽ अखनो प्रमाण है आ नहीं रह देबै कानून से। हमरा सबके सर्वोच्च फैसला।
यो परिक्रमामा भक्तजनको टोलीले नेपालका 105 तथा भारतका 28 गरी कुल 133 किलोमिटर पैदल यात्रा गर्दछन्। जनकपुरको चारै कुनामा स्थापना भएका चार शिवालय कलानेश्वर, जलेश्वर, क्षीरेश्वर र सप्तेश्वरनाथलाई आधार मानी परिक्रमा गर्ने परम्परा रहेको छ। हुन त माध्यमिकी परिक्रमा गर्न नसक्नेहरूले छोटो दूरीको अन्तर्गृह परिक्रमा पनि गर्छन्। अन्तर्गृह परिक्रमाको सीमा क्षेत्र जनकपुर नगरपालिकाभित्र पर्दछ। नेपाल र भारतका भक्तजनको सहभागितामा दुवै मुलुकको भूमिमा यात्रा गरिने यो पर्व दुई देशबीचको सम्बन्ध विस्तारमा पनि महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सञ्जय शाहको साथमा पुरन शाह, जनकपुर धाम।